नमस्कार, कार्यक्रम स्टार टाइम्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म हो कार्यक्रम प्रस्तोता अप्सरा गौतम। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आज पनि हामी समसामयिक राजनैतिक विषयवस्तुमा केन्द्रित रहनेछौँ। सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेले बल्ल बोल्ने मौका पाएका छन् संसदमा र हिजो मात्रै संसदको रोस्टरमा उभिएर आफू सहकारी ठगी प्रकरणमा यदि प्रमाण भेटाए, प्रमाणित भएमा जुनसुकै सजाय भोग्न पनि तयार रहेको भन्दै स्पष्टीकरण दिएका छन् गृहमन्त्री रवि लामिछानेले। र यति मात्रै भनेनन् गृहमन्त्रीले, विशेष गरेर हिजोको उनको स्पष्टीकरण जुन थियो विशेष गरेर महामन्त्री, कांग्रेस महामन्त्री गगन थापाप्रति लक्षित थियो भन्ने चर्चा पनि अहिले चलिरहेको छ राजनीति वृत्तमा। विशेष गरेर नेपाली कांग्रेसमा भएका विभिन्न कांग्रेसका नेताहरूले गरेका विभिन्न भ्रष्टाचारका मुद्दाका विषयमा उठान पनि हिजो गृहमन्त्रीले गरेका थिए र विभिन्न आलोचनाहरू पनि गरेका थिए। आज यस विषयमा हामी विशेष गरेर चर्चा गर्नेछौँ। हिजो गृहमन्त्रीले दिएको स्पष्टीकरणमा नेपाली कांग्रेसले खासै चित्त बुझाएको छैन र संसदीय छानबिन समिति गठन गर्ने पर्ने अडानमा नेपाली कांग्रेस अहिलेसम्म चाहिँ ढुलमुले अवस्थामा छैन, एकबद्धता भएर अगाडि बढिरहेको यो अवस्थामा आज मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदै हुनुहुन्छ चौथो पटक र आज पनि विशेष गरी नेपाली कांग्रेसले संसद अवरुद्ध गर्ने अडान लिएको छ। त्यो अब के हुन्छ त्यो भने हेर्न बाँकी नै छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरेर हिजो गृहमन्त्रीको स्पष्टीकरणमा आज हामी केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता कल्याण गुरुङ। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? संसदमा केही समयदेखि निकै नाटक मञ्चन भइरहेछ, त्यो देख्न सकिन्छ। हिजो पनि त्यस्तै देखियो संसदमा, हैन? गृहमन्त्रीले लामो समयदेखि बोल्न पाऊ बोल्न पाऊ भन्दा भन्दा भन्दै नेपाली कांग्रेसले जुन रोकेको थियो, हिजो बल्ल उहाँले बोल्न पाउने मौका पाउनुभयो, तर नेपाली कांग्रेस लक्षित भनेर यति बेला राजनीतिक वृत्तमा चर्चा पनि छ। उहाँले जुन हिजो जसरी बोल्नुभयो, नेपाली कांग्रेसलाई त पुरै नङ्ग्याइदिनु भयो नि, होइन?
त्यस्तो लाग्दैन मलाई। उहाँले आफ्नो कुरा राख्नुभयो, आफ्नो कुरा संसदमा राख्छु भन्नुभएको छ र संसदीय व्यवस्थामा एउटा मन्त्रीले आफ्नो कुरा राख्नु त्यो स्वाभाविक कुरा हो, त्यसलाई अस्वाभाविक रूपले लिन मिल्दैन। अब अलिकति आक्रोश, अलिकति डर, अलिकति पीडा हैन, त्यो मिश्रित अभिव्यक्ति थियो, त्यसलाई हामीले सामान्य रूपले लिएका छौँ।
जस्तो अब कांग्रेसले चाहिँ अब यस्तो स्पष्टीकरण हामीले सुनिसकेका छौँ, होइन? यो चाहिँ हामी बोल्न दिँदैनौँ संसदमा भन्दै गर्दाखेरि फेरि बोल्ने मौका दियो गृहमन्त्रीलाई, तर यो स्पष्टीकरणमा अझै चित्त बुझेन भनेर कांग्रेसले भनिरहेछ नि, होइन?
संसदीय छानबिन समिति गठन गर्ने भन्ने कुरामा सहमति भएको दलहरूको बिचमा। अब संसदीय छानबिन समितिको टियुआर बनाउनलाई 4 सदस्य समिति निर्माण भएको छ र नेपाली कङ्ग्रेसबाट प्रतिनिधि त्यहाँ जानुभएको छ। अब एमालेबाट हुनुहुन्छ, अरू पार्टीहरूबाट हुनुहुन्छ र सबै प्रतिनिधि मिलेर जुन टियुआर बन्छ त्यो अनुसार संसदीय समिति निर्माण हुन्छ। संसदीय समितिले देशभरि सहकारीबाट जति पीडितहरू हुनुहुन्छ हैन, जुन सहकारीमा अपचलनहरू भएका छन्, जुन नागरिकहरूको खरबौँ रुपियाँ, लगभग 5 खरबभन्दा बढी रकम अपचलन भएको छ, त्यो फिर्ता दिलाउन सरकार लाग्नुपर्छ र कस कसले गल्ती गरेको हो त्यो छानबिन समिति गठन हुन्छ। छानबिन समितिले एउटा रिपोर्ट तयार गर्छ, त्यो रिपोर्ट त पुनः सरकारलाई नै दिनुपर्छ, त्यो सरकारले त्यसलाई कार्यान्वयन गर्ने हो, त्यो सरकारलाई सजिलो हुन्छ नि। त्यो छानबिन समिति गठन गर्नलाई किन ढिलो भइरहेको छ मैले बुझ्न सकेको छैन। पहिले गठन हुनुपर्थ्यो त।
कांग्रेसले यस विरुद्ध त आवाज उठाइरहेछ, होइन? संसद अवरुद्ध गरिरहेछ, विशेष गरेर आक्रामक रूपमा नेपाली कांग्रेसलाई आएको छ। अब हिजोकै विषय हेर्ने हो भने गृहमन्त्रीको स्पष्टीकरण जुन थियो, अभिव्यक्ति जसरी दिनुभएको थियो चाहिँ त्यसलाई नेपाली कांग्रेसले सकारात्मक रूपमै हेरेको छ।
सकारात्मक रूपमा होइन, सामान्य रूपमा हामीले हेरेका छौँ। मैले अघि नै भने अलिकति आक्रोश, अलिकति पीडा, अलिकति डर होइन, अलिकति सबैको यो मिश्रण छ। उहाँमा चाहिँ यो सबैको मिश्रणको अभिव्यक्ति थियो। त्यसैले यसलाई हामीले सामान्य रूपले लिएका छौँ, सकारात्मक रूपले लिएका छैनौँ।
उहाँको आक्रोश जुन थियो कङ्ग्रेस लक्षित, विशेष गरेर महामन्त्री गगन थापा लक्षित थियो। गगन थापाले पछि पनि फेरि उहाँले प्रेस मिट पनि गरेर होइन चाहिँ अब आफ्नो अभिव्यक्ति दिइसक्नु भएको छ। यसलाई चाहिँ कङ्ग्रेसले कसरी हेरेको छ अब त्यो?
को प्रति लक्षित हो त्यो त उहाँलाई नै फोन गरेर फेरि इन्टरभ्यूमा बोलाउनुहोस्, उहाँले भन्नुहोला होइन, त्यो त मैले भन्ने कुरा आएन। तर हामीले त्यो कुरालाई
त्यो त हामीले देखाएको छौँ नि त, हामीले सुनेका छौँ नि त त्यो कुरा रोस्टममा।
त्यही त भने उहाँलाई सोध्नुहोस् न त्यो कुरो त, अब मैले कसरी भन्ने त उहाँको कुरालाई होइन। उहाँलाई फेरि बोलाउनुहोस्, मेरै ठाउँमा इन्टरभ्यू लिनुहोस् उहाँसँग। त्यो व्यक्तिको विषयमा होइन, हामी विषयमा केन्द्रित हुन्छौँ। विषयमा केन्द्रित हुँदा हाम्रो मुख्य विषय भनेको जुन सहकारी लाखौँ व्यक्तिहरूको जुन खरबौँ रुपियाँ अपचलन भएको छ, त्यो पैसा त फिर्ता पाउनु पऱ्यो नि, नागरिकले पाउनु परेन। हाम्रो मुख्य केन्द्रित विषय केन्द्रित हो, हामी व्यक्ति केन्द्रित छैनौँ। विषय के हो भने सहकारीमा जुन अपचलन भयो, सहकारीमा जुन किसिमले हिनामिना भयो, लाखौँ व्यक्तिका खरबौँ रुपियाँ जुन हिनामिना भयो, त्यो खरबौँ रुपियाँ जसको हिनामिना भएको छ ती व्यक्तिहरूले पाउनुपर्छ होइन। त्यो किसिमको एउटा छानबिन समिति गठन गरेर कुन कुन सहकारीले अपचलन गरेका छन्। अब सबै सहकारीले बदमासी त गरेका छैनन्, देशमा 27,000को हाराहारीमा सहकारी छन् होइन, 87,000 त गलत गरेका छैनन् नि, केही होलान्। अब 2700 3,000 सहकारीले गलत गरेको छ भने त्यो 2700 3,000 सहकारी जसले गलत गरेको छ ती चाहिँ छानबिन समितिको दायरामा आउँछन्। उनीहरूले कानुन बमोजिम जुन जसको पैसा लिएका छन्, अपचलन गरेका छन्, त्यो त तिर्नु पऱ्यो नि। त्यसैले कानुन बमोजिम हुने हो सबै कुराहरू, कानुन बमोजिम अगाडि
होइन, एउटा राष्ट्रिय मुद्दा यो उठाएको हो नि त नेपाली कङ्ग्रेसले, तर व्यक्तिगत गयो क्या यो चाहिँ।
राष्ट्रिय
विशेष गरेर गृहमन्त्री रवि लामिछाने र महामन्त्री गगन थापा आरोप प्रत्यारोपमा दुईजनामा मात्रै देखियो क्या। विशेष गरी हेर्दा आम नागरिकले त त्यही त बुझिरहेछन् होइन।
यो कुरा मैले म
एउटा राष्ट्रिय मुद्दा उठाएको छ नि नेपाली कङ्ग्रेसले।
उहाँहरू दुइटैलाई बोलाउनुहोस् फोन गरेर, यहीँ इन्टरभ्यू लिनुहोस् न तपाईँले। अब मलाई त्यो कुरो थाहा भएन कसको प्रति लक्षित छ होइन। म विषय केन्द्रित हुन चाहन्छु, व्यक्ति केन्द्रित होइन। मलाई व्यक्तिसँग सरोकारको कुरो भएन होइन।
अब उहाँले प्रमाणित गरेर देखाउनलाई चुनौती दिनुभएको छ कङ्ग्रेसलाई।
सहकारी छानबिन समिति, यो जुन सहकारीको अपचलन सम्बन्धी छानबिन समिति गठन गर्न के को चुनौती भयो र? त्यो त संसदले गठन गर्ने हो नि, संसदले गठन गर्ने हो। संसदमा त सबै दलका प्रतिनिधि हुन्छन् छानबिन समितिमा, नेपाली कङ्ग्रेसको मात्रै प्रतिनिधि हुने त होइन। सबै दलको प्रतिनिधि भएको कारणले गर्दाखेरि सबै दलको प्रतिनिधि बसेर त्यहाँ चाहिँ छलफल हुन्छ, अनि कस कसले अपचलन गरेको छ त्यो अपचलन गरेको चाहिँ कुराहरू आउँछन्। ती अपचलन गरेको कुरा आउँदैमा दोषी ठहर्याउने चाहिँ संसद होइन, दोषी ठहर्याउने त अदालत हो नि। त्यसैले त्यो अदालतमा जान्छ। भोलि अदालतले दोषी साबित गर्यो भने दोषी हुन्छ, निर्दोष साबित गर्यो भने निर्दोष हुन्छ। त्यसैले यो छानबिन समिति त निर्दोष व्यक्तिहरूलाई राम्रै हुन्छ नि गठन गर्दाखेरि, सरकारलाई फाइदै हुन्छ। किन सरकार चाहिँ यो गठन गरिरहेको छैन मैले बुझ्न सकेको छैन। किन संसद चाहिँ सबै दलले सर्वसम्मतिले गठन गर्नुपर्ने हो, यो 2 महिना लाग्नै नहुने हो नि, यो त अगाडि नै गठन हुनुपर्ने हो, किन रोकिरहेको छ मैले बुझ्न सकेको छैन।
अब एउटा अभिव्यक्ति पनि थियो, समाचार आएकै भरमा चाहिँ छानबिन समिति बन्नुपर्छ, कोही माथि प्रश्न उठ्छ होइन, यो समाचारका हेडलाइन बन्दैमा चाहिँ यो कसैलाई दोषी देखाउन मिल्दैन भन्ने कुरा पनि उहाँले गर्नुभएको थियो नि गृहमन्त्री।
दोषी भन्ने कुरा त के भन्छ भने अदालतले निर्णय गर्ने हो नि, संसदले त महाभियोग लगाउन सक्छ, संसदले कानुन बनाउन सक्छ, तर संसदले दोषी नै करार गर्न सक्दैन। संसदसँग कानुन बनाउने अधिकार। त्यसैले हाम्रो संविधानले तीनवटा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचको शक्ति सन्तुलन र शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत हाम्रो संविधान निर्माण भएको छ। कार्यपालिकाको काम के हो भने जुन कानुन निर्माण भएका छन् ती कानुनहरूको कार्यान्वयन गर्ने, संसदले जुन कानुन बनाउँछ त्यो कानुनहरूको कार्यान्वयन गर्ने। त संसदीय छानबिन समिति हामी किन मागेका हौँ भने संसदीय छानबिन समितिले एउटा रिपोर्ट ल्याउँछ, त्यो रिपोर्ट सरकारलाई दिन्छ, सरकारले त्यसलाई कार्यान्वयन गर्नु पर्यो। सरकारले कार्यान्वयन गर्ने क्रममा चाहिँ सही गरेको छ कि गलत गरेको छ या दोषी हो कि निर्दोष हो, त्यो त अदालतले निर्कुल गर्ने हो नि। अदालतलाई मात्रै अधिकार छ दोषी या निर्दोष निर्कुल गर्ने कुरा।
होइन, समाचार आएकै भरमा चाहिँ छानबिन समितिको माग गर्ने त कङ्ग्रेसले, यो त गृहमन्त्रीको अभिव्यक्ति त्यस्तै आयो नि त।
समाचार आए, यो समाचार आएकै हो त, लाखौँ व्यक्तिहरू समाचार हुन् त, लाखौँ व्यक्तिहरूको जुन आज अपचलन भएको छ यो त सत्य हो नि। हामीले समाचार आएको भरले मात्रै छानबिन समिति गठन हुनुपर्छ भनेर भनेका छैनौँ। यदि समाचार आएकै मात्रै भरले चाहिँ छानबिन समिति गठन हुने हो भने त यो देशमा कतिवटा दैनिक पत्रिका छ, कति साप्ताहिक पत्रिका छ, कति अनलाइन पत्रिका छ, हरेक कति टेलिभिजन छ, सबैमा समाचार आउला नि। सबैको विषयमा छानबिन समिति गठन गर्नुपर्छ भनेर त कङ्ग्रेसले माग गरेको छैन नि त।
हामीले छानबिन समिति गठन गर्नु भनेको
त्यस्ता समाचार हेडलाइन बनेका त कांग्रेसका नेताहरूका पनि छन् नि।
मैले भने त नि, समाचारको हेडलाइन आएकै भरमा मात्रै हामीले छानबिन समितिको माग गरेको होइन। हामीले सत्यको आधारमा सहकारीमा लाखौँ व्यक्तिहरू पीडित भएको कुरो त सत्य हो नि त। सत्य कुरा भोलि समाचारको रूपमा नआउँदाखेरि पनि ल कुनै कुरा चाहिँ सत्य कुरा समाचारको रूपमा आएन रे, के छानबिन समिति गठन नगर्ने त? यदि सत्य कुरा जुन समस्या छ, राष्ट्रिय समस्या छ भने यदि छानबिन समिति गठन गरेर त्यसले चाहिँ जुन पीडित हो पीडितहरूलाई न्याय दिलाउन सक्छ भने संसदको काम के त? संसदको काम जनताको लागि या पीडित जनताहरूको लागि न्याय दिलाउने काम संसदको होइन र? संसदले न्याय दिलाउन पहल गर्नु पर्यो नि, सबै जनप्रतिनिधिहरू हो नि त। मिश्रित निर्वाचन प्रणाली अन्तर्गत आउनुभएको, प्रत्यक्ष निर्वाचित हुनुभएको होस् या के छ भने यो समानुपातिक निर्वाचन पद्धतिबाट आउनुभएको होस्, यो मिश्रित निर्वाचन पद्धतिबाट आउनुभएका सबै जनप्रतिनिधिहरू निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ। अहिले हाम्रो संविधानले मिश्रित निर्वाचन प्रणाली परिकल्पना गरेको, त्यसैले संसदभित्र रहेका सबै जननिर्वाचित प्रतिनिधिहरूको दायित्व त जुन पीडित जनताहरू हुनुहुन्छ उहाँलाई न्याय दिलाउने होइन र? आज सहकारीबाट मानिसको खरबौँ रुपियाँ, 5 खरबभन्दा बढी रुपियाँ चाहिँ अपचलन भएको छ, त्यसलाई न्याय दिलाउने दायित्व संसदको होइन। त्यही भएर हामीले संसदको छानबिन समिति माग गरेका हौँ। हामीले भोलि पत्रकारको कुनै विषय मानौँ हेडलाइन भएन, अनि त्यसमा हामीले छानबिन समिति माग नगर्ने त त्यसो भए त्यो दुइटै कुरा हुनसक्छ। पत्रिकाको हेडलाइन बनेका कुराहरू पनि सत्य छन् भने छानबिन समिति गठन हुन्छ, तर पत्रिकाको हेडलाइन या समाचारको हेडलाइन बन्दैमा हुँदैन
होइन होइन, हिजो समाचारको हेडलाइन बनेको थियो कांग्रेसका नेताहरूको विरुद्ध पनि होइन, विषयमा पनि, तर त्यति बेला चासो दिएन, खुला रूपमा हिँड्न दियो भन्ने आरोप पनि छ। आम नागरिकले बुझ्दा पनि त्यसरी बुझेको छ नि त।
होइन।
हिजो कांग्रेसका नेताहरू पनि सामेल भएका विभिन्न घटनाहरू छन् नि।
त उहाँहरूले खै त छानबिन समिति माग गरे भइहाल्यो नि त, उहाँहरूले किन माग गर्नु भएन त? उहाँहरूले जस्तै उहाँहरूले यो सुन काण्डको विषयमा
भुटानी शरणार्थीको विषयमा
नेकपा एमाले छानबिन समिति माग गर्यो होइन। छानबिन समिति माग गरेपछि छानबिन समिति बन्यो नि त होइन। रामशरण महत
लामै सङ्घर्ष गर्नु परेको थियो एमाले त्यति बेला पनि।
जो हामीले पनि त लामै सङ्घर्ष गरिरहेछौँ नि, 2 महिना भएन सङ्घर्ष गरेको, यो त एकछिनमा कुरो हुनु पर्ने, यो त सङ्घर्षै गर्नु नपर्ने विषय होइन। डाक्टर रामशरण महतकै विषयमा चाहिँ छानबिन समिति गठन भएको होइन, त्यस्तै अरू मन्त्रीको विषयमा छानबिन समिति गठन भएको होइन र। छानबिन समिति यो पहिलो होइन र यो अन्तिम हुँदा पनि हुँदैन, योभन्दा अगाडि पनि छानबिन समिति गठन भएका छन्, यसपछि पनि छानबिन समितिहरू गठन हुन्छन् नि, संसद त यसपछि पनि रहन्छ नि। त्यस संसदभित्र कसैले छानबिन, कुनै दलले छानबिन समिति या कुनै सांसदले छानबिन समिति माग गर्नलाई संसदले रोक्दैन नि, कानुनले रोक्दैन, संविधानले रोक्दैन नि त, उहाँहरूले माग गर्न सक्नुहुन्छ, हामीले कहाँ रोकेका छौँ?
यो छानबिन समिति बनाउँदा किन सूर्यदर्शन सहकारीलाई मात्रै त, सबै सहकारीलाई समेटौँ न, त्यो कुरा पनि छ नि।
सबै आउँछन् नि, कहाँ एउटाको मात्रै छानबिन गर्ने हो त, सबै गर्ने हो नि त। सबै सहकारीको जुन समस्या छ सबैको आउँछ, यो कुनै के छन् एउटाको मात्रै गर्ने होइन नि। त्यसो भए संसदीय छानबिन समितिले एउटा फलानो चाहिँ सहकारीको गर्ने या फलानो व्यक्तिको गर्ने भन्ने होइन नि त,
जहाँ गृहमन्त्री रवि लामिछानेको नाम जोडिएको छ सूर्यदर्शनमा।
होइन, सबैको आउँछ। यो सबै सहकारीको विषयमा छानबिन हुन्छ होइन। प्रमुख जुन अब कति टाइम हुन्छ त्यो टाइममा भ्याइन्छ भ्याइन्न होइन। अब टियुआर के भन्छ, त्यो टियुआर बनाउनु त सबै चारवटा दलको चाहिँ त्यहाँ चाहिँ प्रतिनिधिहरू बस्नुभएको छ, उहाँले टियुआर बनाउनुहुन्छ, त्यो टियुआर अन्तर्गतको छानबिन समिति गठन हुन्छ, त्यो छानबिन समितिले चाहिँ त्यो टियुआर अन्तर्गत रहेर काम गर्छ। अब कति समय हुने हो, त्यो समय पुग्ने हो कि होइन, अनि त्यो समय पुगेन फेरि समय थप हुन्छ, अनि त्यसमा चाहिँ टियुआरभित्र रहेर काम गरेर चाहिँ उहाँहरू आउनुहुन्छ। टियुआर बनाउनु त कङ्ग्रेसले मात्रै बनाउने होइन नि त, टियुआरमा त राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ, नेकपा एमाले पनि छ, अरू दलहरू पनि छन् नि, सबै दल मिलेर बनाउने हो नि टियुआर। त्यो टियुआरभित्र हुने यो सामान्य कुरा हो। यसलाई एकदमै धेरै मैले भने निर्दोष व्यक्तिहरूले त यो त खुसी मनाउनु पर्ने हो, यो छानबिन समिति गठन भयो भनेर होइन। निर्दोष व्यक्तिहरूलाई त यसले त टच गर्दैन नि त। अब मनमा कसैको भय छ होइन, मनमा कसैको आक्रोश छ, मनमा कसैको प्रतिशोध छ भने अब त्यो मनभित्र भएको प्रतिशोध आक्रोश भयको हामीले जवाफ दिनु अब आवश्यक पनि लाग्दैन हामीलाई।
जस्तो माओवादी केन्द्रले चाहिँ कङ्ग्रेससँगको सहकार्य तोडेर एमालेसँगको सहकार्यमा सरकार बनाइरहँदाखेरि त्यो समय केही चर्चा पनि चलेको थियो, गृहमन्त्री रवि लामिछानेलाई चाहिँ प्रधानमन्त्रीको अफर गरियो नेपाली कङ्ग्रेसबाट। त्यही कति नेताहरूले भन्नुभयो यो सबै झुटो हो होइन, चर्चाका लागि गरिएको हो भनेर। तर हिजो रोस्टरमा उभिएर आफै गृहमन्त्रीले त्यो कुरा अघिल्लो दिनसम्म प्रधानमन्त्रीको अफर होइन, भोलिपल्ट दोषी साबित।
यस्तो हुन्छ, यो संसदीय व्यवस्थामा अङ्कगणितको खेल हुन्छ। बहुमत पुर्याउनलाई सबै दलले प्रयास गरिरहेको हुन्छ। सबै दलले प्रयास गर्दाखेरि कुनै दललाई मन्त्रीको, कुनै दललाई उप प्रधानमन्त्रीको, कुनै दललाई प्रधानमन्त्रीको यस्तो अफरहरू चलिरहेको हुन्छ, होइन? त्यस्तै दलको सङ्ख्याको आधारमा मन्त्रालयको सिट सङ्ख्याहरू भागभन्डा हुने या सिट सङ्ख्या फलानु फलानु मन्त्रालय फलानु, यो त सामान्य कुरा हो नि। कसैले कसैलाई अफर गर्दैमा कोही निर्दोष त हुँदैन नि, हुन्छ र?
त्यसो दोषी देख्दा देख्दै कसरी अफर गरे त नेपाली कङ्ग्रेसले?
मैले अफर त गर्न पाइने, सङ्ख्या त दोषी वा निर्दोष छुट्याउने त अदालतको काम हो नि, हाम्रो काम होइन नि त। हाम्रो काम त के हो भने छानबिन समिति गठन भएर छानबिन समितिले को दोषी वा को निर्दोष भनेर निर्कुल गर्ने होइन, फलानु फलानु। तर त्यसमा पनि चित्त बुझेन भने मान्छे अदालत जान पायो नि त। अदालतलाई त कानुनको व्याख्या गर्ने अन्तिम अधिकार छ नि सर्वोच्च अदालतलाई। त्यो नेपालको कानुनको, नेपालको संविधानको अन्तिम व्याख्या गर्ने अधिकार त सर्वोच्च अदालतसँग निहित छ नि। त्यो त नेपालकै संविधानले निर्दिष्ट गरेको कुरा हो, नेपालकै संविधानमा लेखिएको कुरा हो। त्यसैले अदालतले मात्रै को दोषी को निर्दोष भनेर छुट्याउन सक्छ। संसदले कानुन बनाउने हो, संसदले महाभियोग लगाउन सक्छ, त संसदले नै फलानु दोषी फलानु निर्दोष त कसरी भन्न सक्छ? सक्दैन नि। त्यो छानबिन समितिले एउटा प्रतिवेदन ल्याउँछ, त्यो प्रतिवेदन सरकारलाई बुझाउने हो, सरकारले त्यसलाई कार्यान्वयन गर्ने हो। चित्त नबुझेको व्यक्ति अदालत जाने हो। अदालत त खुला छ नि सबैको लागि। त्यसले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचको शक्ति सन्तुलन र शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत अहिलेको संविधान चलेको छ, अहिलेको व्यवस्था चलेको छ। त्यसमा कार्यपालिकाले एकदम मै हुँ, म नै स्टेट हुँ भन्न पाउँदैन। कार्यपालिकालाई चाहिँ नियन्त्रण गर्ने कार्यकारी
होइन, लामो समयदेखि बोल्न खोज्दा गृहमन्त्रीले होइन लगामै लगाइयो क्या मुखमा नेपाली कङ्ग्रेसले, लोकतान्त्रिक
छैन लगाम
पार्टी नेपाली कङ्ग्रेसले लगाएन 2 महिनासम्म।
होइन। हामीले सहकारीको छानबिन सम्बन्धी एउटा समिति, संसदीय समिति गठन हुनुपर्छ भन्यौँ, माग गर। त्यो हाम्रो अधिकार हो। संसदभित्र कुनै पनि संसद सदस्यको अधिकार हुन्छ, कुनै पनि राजनीतिक दलको अधिकार हुन्छ कि संसदीय छानबिन समिति कुनै विषयमा आफूलाई लाग्यो भने त्यो माग गर्न पाइन्छ। माग गर्दाखेरि हामीले माग गर्यौँ, त्यो माग गर्ने सिलसिलामा हामी संसदमा उभियौँ, हाम्रो माग पुरा नहुन्जेलसम्म हामी उभियौँ। उभिँदाखेरि अब कार्यसूचीमा भएका विषयहरू आएनन्, होइन, कसैले बोल्न पाएनन् होला, होइन। त्यो त हाम्रो कारणले होइन, त्यो त हाम्रो कारणले होइन।
सुन्नै चाहेन त, प्रष्टीकरण सुन्नै चाहेन गृहमन्त्रीको।
हामीले बोल्न दिने नदिने होइन नि त। संसदमा त सभामुखले बोल्न नदिने, दिने नदिने त सभामुखको कति समय बोल्न दिने, कसलाई बोल्न दिने, बोल्न दिने कि नदिने, त्यो सब हामी त उठेर
होइन, संसदसम्म छिर्न नदिने, रोस्टरमासम्म पुग्न नदिने कार्य त गर्यो नि कङ्ग्रेसले त होइन?
त्यो संसदीय छानबिन समिति गठन गरायो त त्यो भइहाल्थ्यो नि, किन नगरेको त? सरकारले संसदीय छानबिन समिति गठन गर्नु चाहिँ के को ढिलाइ, मैले नबुझेको कुरो। यो त सरकारकै कर्तव्य होइन र। जो पीडितहरू छन्, लाखौँ पीडितहरूको पैसा फिर्ता गराउनु,
होइन, पहिला प्रष्टीकरण दिनु पर्यो, बोल्न दिनु पर्यो, त्यसपछि संसदीय छानबिन समिति बनाउला भन्ने त्यो त आएको हो नि त सत्ता पक्षबाट पनि।
अनि बोलेर पैसा फिर्ता हुन्छ त? खै त हिजो बोलियो त पैसा फिर्ता भयो त, समस्या समाधान भयो त?
यो 2 महिना अगाडि नै बोल्न दिएको भएदेखि अहिले केस धेरै अगाडि पुग्न सक्थ्यो।
समस्या यस्तो हो क्या, मुख्य कुरा प्रधानमन्त्रीले बोलिसक्नु भएको थियो, सरकारको प्रमुख भने प्रधानमन्त्री हो। हाम्रो के छ भने विषयसँग सम्बन्धित थियो, विषय केन्द्रित थियौँ हामी। विषय के हो भने सहकारी पीडितहरू जसको पैसा अपचलन भएको छ, जसको पैसा हिनामिना भएको छ, उनीहरूले पैसा फिर्ता पाउनु पर्यो। उनीहरूले सम्बन्धित सहकारी जसले बचतकर्ताको चाहिँ पैसा हिनामिना र अपचलन गरेको छ, ती सम्बन्धित सहकारीले बचतकर्तालाई पैसा चाहिँ फिर्ता गर्नु पर्यो। त्यो हाम्रो विषय केन्द्रित थियो, हामी व्यक्ति केन्द्रित थिएनौँ। जब सम्मान्य प्रधानमन्त्रीज्यूले जवाफ दिइसकेपछि अब सबै मन्त्रीले बोल्ने हो भने त कतिजना मन्त्री हुनुहुन्छ, हरेक मन्त्रीले बोल्न थालेर समस्याको समाधान त हुँदैन नि। मुख्य कुरा समस्याको समाधान होस्। समस्याको समाधान गर्ने बाटो भनेको हामीले देखायौँ के हो भने संसदीय छानबिन समिति गठन गरौँ। संसदीय छानबिन समिति गठन गर्नलाई सरकार किन हिचकिचाइरहेको छ मलाई थाहा छैन। त्यति बेलै गठन गरेको भए भइहाल्थ्यो नि, कसैले बोल्ने नबोल्ने कुरासँग सरोकारै छैन नि। बोलीले समस्याको समाधान दिन्छ र बोलेर समस्याको समाधान हुँदैन नि त। हामीलाई त समस्याको समाधान चाहियो नि। खोइ त अब हिजो बोलियो त आज पैसा फिर्ता भयो त? भएन नि त। त्यो बोलेर हामीलाई त के हो भने बचतकर्ता जो बचतकर्ताले को अपचलन भएको पैसाहरू फिर्ता गर्नु पर्यो। सरकारले कहाँबाट गर्ने, कसरी गर्ने, अहिलेको कानुनले पुग्छ भने अहिलेको कानुनले अन्तर्गत गर्नु पर्यो। यदि अहिलेको कानुन अन्तर्गत पुग्दैन भने संसदले नयाँ कानुन निर्माण गर्नु पर्यो, त्यो नयाँ कानुनलाई लागू गर्नु पर्यो, होइन? संसदको काम त कानुन निर्माण गर्ने हो नि, होइन? यदि सहकारीको बचतकर्ताहरूको चाहिँ पैसा अपचलन भएको पैसा फिर्ता हुँदैन भने अहिलेको कानुन अनुसार मिल्छ भने फिर्ता गर्नु पर्यो, मिल्दैन भने नयाँ कानुन निर्माण गर्नु पर्यो या कानुनमा संशोधन गर्नु पर्यो। तर जसरी हुन्छ संसदीय छानबिन समिति गठन गरेर त्यसबाट आएको रिपोर्ट अनुसार, कानुन अनुसार चाहिँ यो बचतकर्ताहरूको पैसा चाहिँ खरबौँ पैसा फिर्ता गर्नुपर्छ।
अब गृहमन्त्रीको नामको विषयमा पनि अलिकति मतभेद देखिएको छ होइन? कार्यदल जुन बनाइएको छ यो संसदीय छानबिन समिति बनाउँदै गर्दाखेरि चाहिँ अब सबै सहकारीको छानबिन गर्ने भन्दाखेरि अब गृहमन्त्रीको नामको विषयमा पनि अलिकति विवाद जस्तो देखिएको छ।
होइन, हामी विषय केन्द्रित, हामीलाई व्यक्तिसँग कुनै सरोकार छैन होइन, किनभने यो खरबौँ रुपियाँ अपचलन हुँदा एउटा मात्रै व्यक्तिले अपचलन गरेको छैन, त्यसमा सयौँ हुन सक्छन्, हजारौँ हुन सक्छन् होइन, त सबै व्यक्तिहरूको कुरा आउने भयो नि त होइन। त्यसैले यो त हामी विषय केन्द्रित हो कि सहकारीमा जुन अपचलन भएको पैसा छ त्यो बचतकर्ताले लाखौँ बचतकर्ताहरूको पैसा जसरी हिनामिना भएको छ त्यो पैसा चाहिँ फिर्ता हुनुपर्छ, त्यो हामी विषय केन्द्रित।
अब सबै सहकारीको छानबिन गरिरहँदा यसमा त अब सबै दलका कार्यकर्ताहरूको सहकारीमा संलग्न छन्, त्यसै हामी भनिन्छ सुनिन्छ पनि, कांग्रेसका पनि त्यति नै छन्, नेकपा एमालेका पनि त्यति नै छन्, सबै मुछिने भयो अब होइन?
अनि कानुनमा फलानु दलको सदस्यता लिएको कारणले उन्मुक्ति पाउने भन्ने व्यवस्था लेखा छ र कहीँ छैन नि।
अब के होला अब सबै?
संविधानमा लेखा छ र छैन नि त। टियुआर बन्छ भने टियुआर छ होइन, चारवटा दलका चाहिँ प्रमुख व्यक्तिहरू टियुआर बनाउनु बस्नुभएको छ, उहाँले टियुआर बनाउनु होला, कानुन मन्त्रीकै संयोजकत्वमा बनेको छ होइन, त कानुन अनुसार कारवाही हुन्छ, कानुन अनुसार अगाडि बढ्छ, कानुन जे कुरा हुने हो कानुन अनुसार हुन्छ।
अब यो छानबिन समिति बन्छ बन्दैन के छ अब? हुन त सहमत त भइसकेको छ, तर विभिन्न कुरामा चाहिँ अलिकति मतभेद जस्तो देखिएको छ, के लाग्छ यहाँलाई चाहिँ हेर्दाखेरि?
छानबिन समिति बन्छ, छानबिन समिति बन्छ होइन। अब छानबिन समितिको जुन टियुआर हो, टियुआर अन्तर्गत छानबिन समितिले काम गर्छ।
अर्को विषय पनि उठान गर्ने, गिरिबन्धु टी स्टेटको विषय पनि उठान गर्ने नेपाली कङ्ग्रेसले होइन?
योसँग सम्बन्धित, यो छानबिन समितिसँग सम्बन्धित छैन, त्यो अरू अलग कुरा हो।
जस्तो सहकारी प्रकरणको विषय भयो, सँगसँगै गिरिबन्धुलाई पनि लाने भन्ने नेपाली कङ्ग्रेसले त उठान गरेछ नि।
अहिले हामी खालि सहकारीको विषयमा हामी अहिले केन्द्रित भइरहेका छौँ। यो त छानबिन समिति गठन हुनु पऱ्यो नि होइन। अब त्यसपछि के गर्ने भनेर संसदीय दलको बैठक बस्छ, संसदीय दलको बैठकले निर्णय गर्छ।
गिरिबन्धुलाई अहिले उठाउँदैन कङ्ग्रेसले।
अहिले त सहकारी यो विषयमा, हाम्रो त सहकारीको विषयमा छानबिन समिति हामीले माग गरिरहेका छौँ नि त। सहकारीको छानबिन समिति जुन बन्ने हो त्यो छानबिन समिति बनिसकेपछि अनि अरू के हामी मुद्दै नउठाएर अनि संसदमा हामी सुतेर त बस्दैनौँ होला नि त होइन। संसदमा जुन जनताको आवाज उठाउन नेपाली कङ्ग्रेसलाई पठाएको हो, हामी आम नेपाली जनताको हरेक आवाजलाई हामी संसदमा बुलन्द रूपले उठाउँछौँ। त्यो त हाम्रो दायित्व, हाम्रो कर्तव्य हो। जनप्रतिनिधिको नाताले त हामीले उठाउनै पर्छ होइन, त्यो त संवैधानिक अधिकार हो नि।
त्यस्ता धेरै काण्डहरू छन्, तर विशेष गरेर नेपाली कङ्ग्रेसको प्रायोरिटीमा सहकारी प्रकरण पर्यो है।
अहिले हामीले छानबिन समिति जुन निर्माण गरेका छौँ, त्यो छानबिन समिति निर्माण गर्ने जुन माग गरेका छौँ, त्यो छानबिन समिति निर्माण गर्ने माग चाहिँ सहकारीमा जुन अपचलन भएको छ, जुन सहकारीले बचतकर्ताको पैसा अपचलन गरेको छ, हिनामिना गरेको छ, त्यो सम्बन्धमा चाहिँ छानबिन समिति गठन हुनुपर्छ भनेर हाम्रो एक सूत्रीय माग हो अहिले संसदमा।
छानबिन समिति बन्छ, निष्कर्ष निस्किन्छ।
निस्किन्छ
अब अहिले के पनि छ भने जस्तो अब हिजो गृहमन्त्रीले पनि भन्नुभयो, अब नयाँ आएका दल हामी होइन, हामीलाई सपोर्ट गर्ने पर्ने ठाउँमा होइन यस्तो अवस्था गरियो, यस्तो अवस्था बनाइयो, विभिन्न आरोपहरू लाइयो भनिरहँदाखेरि अब आम नागरिकले हेर्दाखेरि पनि 2084 निर्वाचन होइन, त्यसमा चाहिँ आफू कमजोर हुने डरले जसरी नयाँ पार्टीहरू आइरहेछन् अहिले, त्यसमा चाहिँ अहिलेदेखि नै कङ्ग्रेस डराइरहेछ र रासोपालाई गिराउने खेल खेलिरहेछ भन्ने आरोप पनि छ। यसमा के भन्नुहुन्छ?
होइन, त्यस्तो होइन, त्यो मनगढन्ते कुरा हो, त्यस्तो होइन।
यसमा के भन्नुहुन्छ?
दलहरू बीच प्रतिस्पर्धा हुन्छ नि होइन। नयाँ दल नेपालमा संवैधानिक व्यवस्था त नै छ नि, दलहरू खोल्न पाउने होइन, शान्तिपूर्ण रूपले भेला हुन पाउने होइन, अहिंसात्मक रूपले आफ्ना विचारहरू राख्न पाउने, लेख्न पाउने, बोल्न पाउने, पढ्न पाउने, यो त डेमोक्रेसीको जुन मौलिक अधिकार हो त्यो मौलिक अधिकारभित्र पर्ने कुरा हो नि। त्यसैले हामी त दलहरू खुल्दा त हामी स्वागत गर्छौँ, नयाँ दलहरू खुल्दा त हामी खुसी नै हुन्छौँ नि, नयाँ दलहरू आउँदाखेरि हामी खुसी नै हुन्छौँ नि। नयाँ दल मात्रै होइन, कोही एउटा व्यक्ति पनि यदि निर्वाचित भएर आउनुहुन्छ जनताको अभिमतबाट भने हामी खुसी नै हुन्छौँ कि त्यो व्यक्तिले मतको प्रयोग गर्नुभयो होइन। हामी मतमा विश्वास गर्छौँ, हामी ब्यालेटमा विश्वास गर्छौँ नि। त्यो मतबाट चुनिएर आउने, जनमतबाट चुनिएर आउने व्यक्तिहरूबाट हामी
तर कमजोर हुने डर पनि त हुन्छ नि, हुँदैन र?
कुनै नयाँ दल खुल्दैमा हामी कमजोर हुने या नयाँ दल नबन्दैमा हामी एकदमै बलियो हुने कुरा होइन। त्यो त हाम्रो आन्तरिक गृह कार्यमा निर्भर गर्छ। कुनै पनि दलको नेपाली कङ्ग्रेस बलियो हुने या कमजोर हुने त हाम्रो आन्तरिक क्रियाकलापमा निर्भर गर्छ नि।
होइन, पुराना दलहरूमा जसरी आस्थाहरू घट्दै गएको छ होइन, नयाँ दलमा आकर्षण देखिएको छ।
त्यो त हाम्रो त्यसको लागि त हामीले आफ्नो आन्तरिक गृह कार्य बढी गर्नु पर्यो। हामीले आन्तरिक क्रियाकलापलाई स्वच्छ, निष्पक्ष, पारदर्शी बनाउँदै लिएर जानु पर्यो। हाम्रो सङ्गठनलाई अझ मजबुत बनाउनु पर्यो, अझ लोकप्रिय बनाउँदै लिएर जानु पर्यो जनताको बिचमा चाहिँ अझ बढी जानु पर्यो, जनताका मुद्दाहरूलाई अझ बढी उठाउनु पर्यो। त्यो त हाम्रो क्रियाकलापमा निर्भर गर्छ कि नेपाली कङ्ग्रेस बलियो हुने या कमजोर हुने, त्यो त नेपाली कङ्ग्रेसको क्रियाकलापमा निर्भर गर्छ। कुनै पनि दल बलियो वा कमजोर हुने त्यो दलको क्रियाकलापमा निर्भर गर्छ। त्यसैले नयाँ दल खुल्दैमा या अरू दलहरू चाहिँ बन्द हुँदैमा होइन, कुनै दल बलियो हुने, कुनै दल चाहिँ के छ भने कमजोर हुने, यो त कस्तो हो भने चाहिँ कसैको चाहिँ के अरे किताब चाहिँ चोरेर ल्याएर चाहिँ गोल्ड मेडल ल्याउने जस्तो त्यो कुरा त हुँदैन होला नि त, होइन? त्यस्तो हुन सक्दैन नि त। गोल्ड मेडल ल्याउनु त पढ्नै पऱ्यो नि, आफैले मिहिनेत गर्नु पऱ्यो नि त, होइन? कुनै एक्सर्साइज गरिरहेको मान्छेको चाहिँ फोटो टाँसेर भित्तामा आफ्नो शरीर बलियो हुन्छ र हुँदैन नि त, त्यसको लागि एक्सर्साइजै गर्नु पऱ्यो नि। त्यो मन गराउने कुरा हो, कसैले त्यस्तो सोच्छ भने त्यो मन गराउने कुरा हो।
जस्तो अब विभिन्न मुद्दाहरू, जस्तो हामी त्यो जनताका मुद्दा उठाइरहेछौँ भन्दाखेरि एउटा राष्ट्रिय मुद्दा हो, यो सहकारीको विषय चाहिँ एउटा ठुलो मुद्दा हो होइन। यो कङ्ग्रेसले उठाएको छ, यो सकारात्मक पक्ष हो है। अन्य मुद्दाहरू पनि धेरै छन् कि धेरै मुद्दाहरू उठाउनु पर्ने, तर एउटै मुद्दामा मात्र नेपाली कङ्ग्रेस अल्झिरहेछ।
होइन, हामी एउटै मुद्दा त यो मुद्दा छानबिन समिति हो नि, छानबिन समिति भनेको चान्चुने कुरो होइन नि। संसदले छानबिन समिति भने गठन गर्नु भनेको त्यो संसदकै एउटा अङ्ग हो, त्यो संसदले नै गरेको काम बराबर हुन्छ।
अनि आम नागरिकले के बुझेका छन् भने यो एउटा सत्ता बाहिरको आक्रोश मात्र यो नेपाली कङ्ग्रेसले यो गर्न केही खोज्या होइन भन्ने।
होइन होइन, संसदीय व्यवस्थामा संसदीय छानबिन समिति भनेको संसदकै एउटा अङ्ग हो, होइन? त्यो संसदले गरे बराबर हुन्छ। संसद त सार्वभौम संसद हो नि, त्यो सार्वभौम संसदको छानबिन समितिले बन्नु भनेको धेरै महत्त्वपूर्ण कुरा हो, धेरै गम्भीर कुरा हो नि। त्यसैले त्यो छानबिन समितिले निष्पक्षतापूर्वक पारदर्शी रूपले एउटा टियुआर जुन बन्छ, टियुआरभित्र रहेर होइन काम गरेर जुन सहकारीको लाखौँ बचतकर्ताहरूको हिनामिना भएको, अपचलन भएको पैसा यदि फिर्ता गराउन सक्छ भने त्यो त सबैभन्दा राम्रो काम हो नि त, होइन? त्यसमा सबै दल एकमत हुनुपर्ने हो, सरकार पनि एकमत हुनुपर्ने हो नि। त्यो त आम जनताको, आम नेपालीको पैसा हो नि। आम नेपालीको पैसा जसरी हिनामिना भएको त्यो फिर्ता गराउने दायित्व सरकारको होइन र अन्य दलको होइन र।
होइन, एउटा व्यक्ति केन्द्रितमा मात्रै लागेको छ नेपाली कङ्ग्रेस भन्ने छ नि त, तपाईँहरूलाई त त्यो आरोप छ नि त।
मैले भने नि, हामी व्यक्ति केन्द्रित कहिले पनि हुँदैनौँ, हामी विषय केन्द्रित हुन्छौँ। हामी कहिले पनि नेपाली
यसमा गृहमन्त्रीको नाम मुछिएको भएर यति साह्रो गरेर लागेको छ नेपाली कङ्ग्रेस होइन, ती पछाडि लागेको छ भन्ने आरोप छ क्या तपाईँहरूलाई।
त्यस्तो होइन, कसैको नाम नमुछिएको भए पनि हामी यो मुद्दा लाखौँ व्यक्तिको मुद्दा उठाउँदैन। लाखौँ व्यक्ति जो पीडित हुनुहुन्छ नेपाली जनताहरू सहकारीबाट खरबौँ रुपियाँ पीडित भएको छ, यो मुद्दा नेपाली कङ्ग्रेसले उठाउँदैन। नेपाली कङ्ग्रेस त आम जनतासँग जोडिएको पार्टी हो नि, आम जनताको दुःख सुखमा हिँड्ने पार्टी हो नि। आम जनताका आवाजलाई संसदमा, सडकमा या सरकारमा बस्दा होस् होइन, प्रतिनिधित्व गरेर आम जनताका समस्याहरू समाधान गर्न अगाडि क्रियाशील रहने पार्टी हो नि। त्यसैले यस्तो पार्टी, लोकतान्त्रिक पार्टीलाई कुनै व्यक्तिसँग सरोकारै छैन। व्यक्तिहरू त आउँछन् जान्छन् होइन, प्रधानमन्त्री मन्त्रीहरू त आउने जाने भइरहन्छ, तर जुन कङ्ग्रेसको बेसिक डेमोक्रेटिक नर्म्स हो, जुन जनताको हक हित र अधिकारको लागि नेपाली कङ्ग्रेस हिजो पनि लडेको छ, आज पनि लड्छ र भोलि पनि लड्छ, चाहे संसदमा होस्, सडकमा होस् या सरकारमा आउँदा होस्।
जस्तो यो सहकारी प्रकरणको विषयमा चाहिँ कङ्ग्रेससँग प्रमाण छ, प्रमाण दिन सक्छौँ भन्ने कतिपय नेताहरूले पनि हाम्रै स्टुडियोमा आएर पनि बोल्नु भएको छ होइन, र प्रमाण देखाउनलाई चुनौती पनि दिनुभएको छ। वास्तवमा अहिलेसम्म कङ्ग्रेसले प्रमाण देखाउन चाहिँ सकेका छैन होइन।
अनि यस्तो हो, यो सहकारी छानबिन के सहकारी समस्या सम्बन्धी छानबिन समिति गठन भइसकेपछि छानबिन समितिले कार्य प्रारम्भ गर्छ र सबै कुरो के राम्रो के नराम्रो होइन, के प्रमाण जुटाउने नजुटाउने, यो सबै दायित्व टियुआरभित्र रहेर काम कर्तव्य र अधिकार तोकिएको हुन्छ। त्यो काम कर्तव्य र अधिकारभित्र रहेर संसदीय छानबिन समितिले काम गर्छ होइन। यो व्यक्ति व्यक्तिको कुरामा गएर के अर्थ राख्दैन।
अब पुराना फाइलहरू पनि खोल्ने भनेर अभिव्यक्ति हिजो गृहमन्त्रीको अब यहाँले पनि सुनिहाल्नुभयो होइन। अब पुराना फाइलहरू खोले के हुन्छ अब?
मैले भने नि यो व्यक्तिको कुनै यो के छ भने अभिव्यक्तिमा हामी जाँदैनौँ होइन। के क्रिया हुन्छ त्यो क्रिया भएन अनि प्रतिक्रिया आउने हो, क्रिया नभइकन के प्रतिक्रिया गर्ने होइन।
जस्तो अब पुराना फाइलहरू पनि खोल्नुपर्छ भनेर उहाँले अभिव्यक्ति दिँदै गर्दाखेरि होइन, हुन त सुन्दाखेरि पनि यो के होला एउटा हास्यास्पद कुरा लाग्ला, तर एउटा यसलाई चाहिँ राम्रै सकारात्मक नै लिनुपर्छ। यसमा अब आम नागरिकले पनि के सोच्छ भने पुराना फाइलहरू खोल्नुपर्छ होइन, खोले के होला त, को को मुछिएला नि त, के के होला त, चोखो त यहाँ कोही पनि छैन भन्ने पनि छ नि त।
मैले भने अनुमानको भरमा केही कुरा गर्न मिल्दैन होइन। हामी क्रिया हेर्छौँ, क्रियापछि प्रतिक्रिया दिन्छु। अहिले केही प्रतिक्रिया छैन त्यसमा।
अब आज प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ होइन? कङ्ग्रेसले चाहिँ अझै अब प्रष्टीकरणले पनि चित्त बुझाएको छैन। अब संसदीय छानबिन समितिमा पनि अलिकति विवाद जस्तो पनि देखिएको छ, कुरा मिलिरहेको छैन। अब के हुन्छ? आज विश्वासको मत लिँदै हुनुहुन्छ, संसद अवरुद्ध गर्ने चाहिँ एउटा सोच फेरि कङ्ग्रेसको छँदैछ, त्यसबाट बाहिर पछि हटेको छैन, के हुन्छ अब?
आज बिहान प्रधानमन्त्रीजीसँग पनि संवाद भइरहेछ, सम्मान्य प्रधानमन्त्रीज्यूसँग हाम्रो नेताहरूको संवाद भइरहेछ। संसद दलका नेता, पार्टी सभापति आदरणीय शेरबहादुर देउवा उहाँकै नेतृत्वमा आज संवाद हुन्छ। त्यसै गरेर आजै हाम्रो संसद दलको बैठक बस्छ र संसद दलको बैठकले निर्णय गर्छ के गर्ने भन्ने विषयमा। त्यसै संसद दलको बैठकले निर्णय गर्छ। प्रधानमन्त्रीज्यूसँगको संवादपछि अनि संसद दलको बैठकले निर्णय गर्छ।
किनभने अब जेठ 15मा बजेट पनि ल्याउनु पर्नेछ होइन? अब यसरी
बजेट त आउन दिन्छौँ, हामीले भनिसक्यौँ त, बजेट ल्याउन दिन्छौँ, बजेटलाई हामी रोक्दैनौँ, बजेट हामी रोक्दैनौँ, बजेट त सबैको हो नि होइन, बजेट हामी रोक्दै रोक्दैनौँ, बजेट आउन दिन्छौँ। तर अरू कुराहरूमा जुन कार्यसूचीमा रहेका अरू कुराहरूमा चाहिँ जबसम्म संसदीय छानबिन समिति बन्दैन तबसम्म हामीले हाम्रो स्ट्यान्ड राखिरहन्छौँ।
संसद अवरुद्ध गरिरहन्छ, गृहमन्त्रीको पछि लागिरहन्छ काङ्ग्रेस।
जहाँ स्ट्यान्ड हामी राख्छौँ, नै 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 त्यस्तो होइन, कुनै व्यक्तिको हामीलाई ऊ छैन, हामी विषय केन्द्रित छौँ। र हाम्रो के हो भने मुख्य कुरा यो संसदीय छानबिन समिति चाहिँ गठन हुनुपर्छ भन्ने कुरा हो। त्यो चाहिँ हाम्रो बटम लाइन हो।
आक्रोश होइन, सत्ता बाहिरको आक्रोश होइन पोखेको।
होइन, नेपाली कङ्ग्रेसले कहिले पनि यो प्रतिशोधको भावनाले, बदलाको भावनाले कहिले पनि राजनीति गरेन, न हिजो गर्यो, न आज गर्छ, न भोलि गर्छ। नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो होइन। नेपाली कङ्ग्रेस अहिले मात्रै होइन, नेपाली कङ्ग्रेस अहिले के छ भने राणाकालमा चाहिँ नेपाली कङ्ग्रेसले सङ्घर्ष गरेको होइन, तर डेमोक्रेसी आइसकेपछि हामीले कहिले राणाहरूसँग चाहिँ प्रतिशोधको भावना राखेनौँ नि। त्यस्तै पञ्चायतकालमा हामी 30 वर्ष चाहिँ सङ्घर्ष गऱ्यौँ, तर डेमोक्रेसी के अरे 46 सालमा चैत 26 गते डेमोक्रेसी आइसकेपछि हामीले पञ्चायतका समर्थकहरूसँग कहिले पनि बदलाको भावना राखेनौँ नि त होइन। त्यस्तै विभिन्न घटनाक्रममा विभिन्न राजनीतिक दलहरूसँग हाम्रो प्रतिस्पर्धा भयो, तर हामीले कसैसँग बदलाको भावना राखेनौँ। नेपाली कङ्ग्रेस कहिले कसैसँग पनि बदलाको भावना राख्दैन। नेपाली कङ्ग्रेस अत्यन्त लोकतान्त्रिक पार्टी हो। त्यो नेपाली कङ्ग्रेसले बदलाको भावनाले, प्रतिशोधको भावनाले कहिले राजनीति गर्दै गर्दैन, चाहे सत्तामा हुँदा
होइन, सरकारबाट बाहिरिने बित्तिकै त आक्रोश त देखियो नि त, आक्रोश थियो।
छैन आक्रोश, हामीलाई आक्रोश छैन। हामीलाई बरु अहिले चाहिँ के देखिँदैछ भने भय, आक्रोश, प्रतिशोध को चाहिँ आवाजहरू अहिले बरु सुनिँदैछ होइन, सत्तामा बसेका केही मान्छेहरूबाट। तर त्यो नेपाली कङ्ग्रेसले कहिले पनि बदलाको भावनाले, प्रतिशोधको भावनाले कहिले राजनीति गर्दैन, न हिजो गरेको थियो, न आज गर्छ, न भोलि गर्छ। त्यसमा चाहिँ ढुक्क भयो हुन्छ सबैजना।
प्रधानमन्त्री प्रचण्डले धोका दिएर हिँड्नुभयो होइन, त्यसकै आक्रोश आजसम्म पनि निरन्तर निरन्तर कङ्ग्रेस लागिरहेछ।
होइन होइन, सम्मान्य प्रधानमन्त्रीज्यूसँग संवाद भइरहेको छ त, कङ्ग्रेसको भएको छैन, भइरहेछ त, आज पनि हुन्छ होइन, भोलिका दिनहरू पनि हुन्छ। त राजनीतिक दलहरू बिचमा संवाद हुन्छ नि। मुद्दा के हो भने विषय केन्द्रित हो, हामी कुनै दलसँग सम्बन्धित होइनौँ। कुनै दल, अब त्यसमा कोही व्यक्ति जोडिन्छ, कुनै दल जोडिन्छ, कोही चाहिँ संस्था जोडिएला, त्यो त अलग्गै कुरा हो नि। त्यो त संसदीय छानबिन समितिले निर्क्योल गर्ने कुरा हो नि। त्यसै संसदीय छानबिन समिति गठन गर्दा त निर्दोषहरूलाई फाइदै हुन्छ नि। निर्दोष व्यक्तिहरू किन डराउने, मैले त कुरैको बुझेको छैन। यसले त सरकारलाई फाइदै गर्छ, सरकारमा बसेको के छ, सरकारले कार्यान्वयन गर्ने हो नि। चित्त बुझेन भने मान्छे अदालत जाने हो, अदालतले को दोषी को निर्दोष भनेर अदालतलाई अधिकार छ, हामीलाई अधिकार छैन नि त फलानु दोषी नै हो भन्ने होइन, हामीले भन्न सक्छौँ।
अब जो जोमा प्रश्न उठ्छ उसमा संसदीय छानबिन समिति बनाउनु पर्छ।
सबैमा मैले भनेको होइन, सत्य जुन कुरा हुन्छ सत्य कुराहरू, जस्तै आज लाखौँ व्यक्तिको खरबौँ रुपियाँ हिनामिना भएको त सत्य हो नि त, होइन र? कसैले नाइ भन्न सक्छ कि यो कुरा पत्रिकामा नआएको भए कि संसदीय छानबिन समिति कङ्ग्रेसले मागे गर्थेन र त? गर्थ्यो नि त। लाखौँ व्यक्तिको खरबौँ रुपियाँ हिनामिना हुँदाखेरि पनि सरकार मौन बस्छ भने अनि त्यति बेला संसदमा आवाज उठाउनु के गलत हुन्छ र?
होइन, त्यसो गृहमन्त्रीको नामै राख्नुपर्ने किन त? सबै सहकारीको छानबिन गरौँ न त, अरू त गर्ने भनेकै छ नि होइन र?
त विषय केन्द्रित, मैले भने त विषय केन्द्रित छौँ नि त हामी।
नामै चाहिँ किन चाहियो फेरि कङ्ग्रेसलाई?
विषय केन्द्रित भएर टियुआर बन्दैछ, टियुआरमा होला नि त के कुरा राख्ने नराख्ने भनेर। टियुआरमा त सबै दलको हुनुहुन्छ होइन।
सबै सहकारीको छानबिन गर्दा सूर्यदर्शन पनि परिहाल्छ, त्यसमा यदि उहाँको हिनामिना उहाँले त्यस्तै गर्नु भएको छ भने त्यो आइ नै हाल्छ, छर्लङ्ग देखि नै हाल्छ। तर यो नामको विषयमा पनि कङ्ग्रेसले अलिकति त्यो फोहोर चाहिँ थापिरहेछ क्या।
त्यो टिओआर भने त टिओआर बन्छ, टिओआरमै आउँछ सबै कुराहरू, कस कसको के हुने के नहुने भन्ने कुराहरू। भने काम कर्तव्य र अधिकार कुनै पनि समिति बन्दाखेरि काम कर्तव्य र अधिकार तोकिनुपर्छ र काम कर्तव्य र अधिकार तोकेर आउँछ, टिओआर बन्छ।
अब कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अघि त यहाँले भन्नुभयो जस्तो गोल्ड मेडल पाउनका लागि आफै कसरत गर्नुपर्छ भनिरहँदा होइन, चोरेर ल्याएको अथवा मागेर ल्याएको गोल्ड मेडलले काम छैन। अब कङ्ग्रेसले चाहिँ यो गोल्ड मेडल पाउनका लागि कसरत कस्तो गरिरहेछ अहिले यो?
होइन, नेपाली कङ्ग्रेस आफ्नो सङ्गठन मजबुत बनाउन लागिरहेको छ होइन। नेपाली कङ्ग्रेसले आफ्नो साङ्गठनिक क्रियाकलापहरू गरिरहेको छ। नेपाली कङ्ग्रेसको भातृ संस्थाहरू, स्वैच्छिक संस्थाहरू,
सङ्गठन अब कमजोर कमजोर त देखिरहेछ होइन, अब यो उपनिर्वाचनमा पनि हेर्न सकिन्छ बझाङ, त्यसपछि इलाम।
मत हाम्रो राम्रो आएको, मत चाहिँ हाम्रो राम्रो आएको होइन, तर केही मतहरू कमी भएर हामी चुनाव हार्यौँ। चुनाव अब जित्नेतिर हामी कसरी मेहनत गर्न सक्छौँ त्यतातिर लाग्नुपर्छ हामीले। तर एउटा के देखियो भने चाहिँ यो बोलेर चाहिँ चुनाव जितिँदैन होइन, धेरै चाहिँ बोलेर चुनाव जितिँदैन। आम जनताको बिचमै चुनाव जित्नको लागि जानुपर्छ, आम जनताकै कामहरू गर्नुपर्छ, आम जनताकै मत जित्नुपर्ने रहेछ, आम जनताकै मुद्दाहरूलाई चाहिँ केन्द्रीकृत भएर चाहिँ दलहरूले काम गर्नुपर्ने रहेछ भन्ने सबक चाहिँ हामीले इलाम र उसबाट पायौँ, बझाङबाट।
अलिकति अब कङ्ग्रेस कमजोर हुँदै गएको हो कि भन्ने महसुस चाहिँ कङ्ग्रेसले गरेको छ।
कमजोर हुँदै गएको भन्दा पनि सङ्गठनलाई बलियो बनाउनलाई, सङ्गठनलाई अझ जनताको बिचमा लोकप्रिय बनाउनलाई हामीले धेरै कामहरू, धेरै मेहनतहरू गर्नुपर्ने रहेछ र जनताको मुद्दाहरूलाई हामीले उठाउनु पर्ने रहेछ। किनकि आम जनताको मुद्दा एकातिर, पार्टीको सोच अर्कोतिर भयो भने त्यसले चाहिँ जनताको विश्वास या जनताको मत आकर्षित गर्न चाहिँ धेरै गाह्रो हुने रहेछ। त्यसैले हामीले जनताको मुद्दाहरू जे छन् त्यो मुद्दाहरूलाई चाहिँ समयमै उठाउनुपर्छ, ढिलो गरेर उठाउँदाखेरि पनि अप्ठ्यारो हुने रहेछ भनेर।
जनताका मुद्दा उठाउनु पर्ने रहेछ भनेर नेपाली कङ्ग्रेस जस्तो पार्टीले बल्ल थाहा पाउँदैछ।
होइन, थाहा त सधैँ पायो कि, तर मुद्दाहरू त परिवर्तन भइरहन्छन् नि। मुद्दा त एउटै मुद्दा सधैँ रहिरहँदैन नि त। समयअनुसार जनताका मुद्दाहरू, जनताका मागहरू, जनताका समस्याहरू होइन परिवर्तन भइरहन्छन् नि होइन। त्यसैले समय क्रममा समय छँदै हामीले जनताका जुन मुद्दाहरू हुन्, जनताका समस्याहरू हुन् होइन, जनताका दुःख सुखका कुराहरू हुन् या जनताको सोच के छ, त्यो चाहिँ के हो भने आम नागरिकको सोच के छ त्यो जनतासँग घुलमिल नगरिकन थाहा हुँदैन। त्यो जनतासँग घुलमिल गरेरै बस्नुपर्ने रहेछ। यो चाहिँ हामीले एकदम ढिलो गरेर मुद्दा उठाउँदाखेरि त्यो मुद्दा अर्कैले उठाइसकेको हुन्छ। हामीले ढिलो गरेर कुनै समस्याको विषयमा बोल्यौँ भने त्यो समस्याको विषयमा अरूले नै बोलिसकेको हुन्छ। हामीले ढिलो गरेर चाहिँ जनताको सुख दुःखमा पुग्यौँ भने त्योभन्दा अगाडि अरू नै दल पुगिसकेको हुन्छ। किन डेमोक्रेसीमा त एउटा दल मात्रै हुँदैन, धेरै दलहरू हुन्छन्। सबै दल त जनताकै बिचमा जाने हो नि, नागरिककै बिचमा जाने हो नि। त्यसैले नेपाली कङ्ग्रेसले फर्स्ट हुन सक्नु पर्यो, जनताको सुख दुःखमा पुग्दाखेरि पनि फर्स्ट हुन सक्नु पर्यो होइन, जनताको आवाज समस्याहरूको आवाज बुलन्द गर्नलाई पनि फर्स्ट हुन सक्नु पर्यो, आम जनताको मुद्दालाई सम्बोधन गर्नलाई पनि, उहाँहरूको मुद्दालाई उठान गर्नलाई पनि फर्स्ट हुनु पर्यो। अनि त्यसपछि इलेक्सनमा फर्स्ट भइन्छ नि। यी सबै कुरामा चाहिँ लास्ट भयो भने इलेक्सनमा
पहिला त पार्टी आफै बलियो हुनु पर्यो नि।
त्यो पार्टी, त्यसपछि पार्टी बलियो हुन्छ नि होइन। तपाईँले सबै जस्तै नेपाली, गणित होइन, अङ्ग्रेजी, यी सबै विषय हुन्छ नि। तपाईँले गोल्ड मेडल ल्याउनु त सबैमा त फर्स्ट आउनु पऱ्यो नि त। सबैमा चाहिँ यो नेपालीमा पनि लास्ट आउने होइन,
पार्टीभित्रै पनि अन्तर्विरोध होइन, टुक्रे जस्तो पार्टीभित्रै पनि छ नि अन्तर्विरोध, त्यो त हुन्छ नि सबै दलहरूमा होइन, तर नेपाली कङ्ग्रेसमा धेरै छ कि, धेरै देखिन्छ त्यो।
केमा त्यस्तो हुन्छ त। त्यो सामान्य कुरा हो, त्यसले असर गर्दैन। मुख्य असर गर्ने भनेको हाम्रो दुई तिनवटा कुराहरू। एउटा कुरा त के हो भने अन्तिममा जुन यो टिकट दिने छ नि, अन्तिम अवस्थामा हामी टिकट दिन्छौँ होइन, उम्मेदवार घोषणा गर्छौँ, त्यो एकदम गलत कुरा हो होइन। कम्तीमा एक वर्ष या 2 वर्ष अगाडि अब उम्मेदवार घोषणा गर्ने परम्परा हामी सुरु गर्नुपर्छ होइन। किनभने 2 वर्षै अगाडि हामीले घोषणा गऱ्यौँ भने उम्मेदवार 2 वर्ष अगाडिदेखि काम गरिरहेको हुन्छ नि होइन। दोस्रो कुरा के हो भने यो मैले अघि नै भने जनताले को सोच, जनताको मुद्दालाई उठान गर्न हामी पहिलो बन्नुपर्छ, जनताको समस्या समाधान गर्न हामी पहिलो बन्नुपर्छ, जनताको सुख दुःखमा साथ दिन हामी पहिले नेपाली कङ्ग्रेसको कार्यकर्ता चाहिँ पहिले जनताको घरमा पुग्ने हुनुपर्छ। पहिलो यी कुरामा पहिलो भयो भने अनि निर्वाचनमा पहिलो हुन्छौँ नि। यो कुरामा लास्ट भयो भने त निर्वाचनमा पनि लास्ट हुन्छ होइन। त्यसैले टिकट दिँदा नै पहिले दिने, 2 वर्ष अगाडि नै घोषणा गरिदिने, केही फरक पर्दैन होइन। अब मानिसलाई के लाग्दैन, 2 वर्ष अगाडि घोषणा गऱ्यो भने मान्छे अरू दलमा जालान्, ऊ गर्लान्। अब त्यो त एक दिन अगाडि गरे पनि जाने मान्छेलाई त रोक्न सकिन्न नि होइन।
सकिँदैन।
त्यसै 2 वर्ष अगाडि घोषणा गरेर यदि नेपाली कङ्ग्रेस जाने हो, अहिलेदेखि नै प्रिपरेसन गरेर जाने हो भने जस्तै 82मा 84को उम्मेदवारहरूको घोषणा गर्ने या अहिले 81मा 83मा हुने स्थानीय तहका उम्मेदवारहरू घोषणा गरिदिने, होइन?
अब आफ्नो पकेटको मान्छे दिएपछि 2 वर्ष अगाडि किन घोषणा गरिराख्नु पर्यो र, होइन?
जो भए पनि, जसलाई दिए पनि आखिर दिने त एकजनालाई हो नि, एउटा निर्वाचन क्षेत्रबाट एकबाट दुई त दिन सकिँदैन नि, होइन? चाहे प्रतिनिधि सभा होस्, प्रदेश सभा होस्, स्थानीय तह होस्, होइन? वडा अध्यक्षमा त एउटै वडा अध्यक्ष दिनु पऱ्यो नि, दुईवटा वडा अध्यक्ष उम्मेदवार बनाउन सकिँदैन। वडा सदस्यहरू जति छन् तोकिएको त्यही बनाउनु पऱ्यो। मेयर उपमेयर त एक एकजना मात्रै दिनु पऱ्यो, प्रदेशमा पनि एकजना मात्रै राख्नु पऱ्यो, प्रतिनिधि सभामा पनि एकजना मात्रै दिनु पऱ्यो, दुईजना त उम्मेदवार बनाउन सक्दैनौँ नि। त अगाडि 2 वर्ष अगाडि तोकिदिने, 2 वर्ष अगाडि उम्मेदवार तोक्यौँ भने के हुन्छ भने मान्छे त जान्छ नि, जो उम्मेदवार हो मेहनत गर्छ नि, त्यसको राम्रो पक्ष होला विपक्ष होला, कुनै पनि निर्णयको तपाईँ अन्तिममा निर्णय गर्दा पनि त्यसको मेरिट र डिमेरिट दुइटै हुन्छ, होइन? तर अन्तिममा निर्णय गर्दाखेरि त्यसको मेरिटभन्दा डिमेरिट धेरै हुन्छ। 2 वर्ष अगाडि डिसिजन गर्दाखेरि पनि त्यसको मेरिट र डिमेरिट दुइटै होला, राम्रो नराम्रो दुइटै पक्ष होला, तर नराम्रो पक्षभन्दा राम्रो पक्ष बढी किन हुन्छ भने मानिसलाई मिलाउने सम्भावना हुन्छ। अब जस्तै टिकटका आकाङ्क्षी मानौ 10-15 जना भयो, एकजनाले टिकट त एकजनाले पाउने, अब 14 जनालाई मिलाउनलाई त त्यो एकजनाले अब अन्तिम अवस्थामा टिकट छ, अब नोमिनेसनको दिन टिकट डिक्लेयर हुन्छ या नोमिनेसनभन्दा अगाडि अघिल्लो दिन टिकट डिक्लेयर हुन्छ, बिचरा टिकट बोकेर जाने कि त्यो रिसाएको मान्छेलाई मिलाउने कि, अनि चुनाव रिसाएको मान्छेलाई मिलाउँदा मिलाउँदै चुनाव आइसक्छ, अनि जनताको घर दैलोमा जाने कि अनि आफ्नो साथीभाइलाई फकाएर बस्ने, होइन?
मिलाउने कि?
त्यो त के हुन्छ भने 2 वर्ष अगाडि गऱ्यो भने आफ्नो साथीभाइलाई कन्भिन्स गर्न पाउँछ, आम जनतालाई कन्भिन्स गर्न पाउँछ, आम जनतासँग मत माग्न पाउँछ, होइन? कतिपय ठाउँ त यस्तो छन् जिल्लाहरू जहाँ चाहिँ के हो भनेदेखि जो निर्वाचन परिधिभित्र पनि सबै वार्ड पुग्न सकिँदैन, यिनीहरू सबै घरमा पुग्न सकिँदैन। 2 वर्ष अगाडि डिक्लेयर गर्यो भने त पार्टीले त्यो अनुसार काम गर्छ नि, पार्टीका सबै संरचनाहरू एक्टिभ हुन्छन् नि त। त्यसै मेरो भनाइ के हो भने कम्तीमा प्रतिनिधि सभामा 3 वर्ष अगाडि डिक्लेयर गरिदिउँ, प्रदेश सभामा 2 वर्ष अगाडि डिक्लेयर गरिदिउँ, स्थानीय तहमा पनि 2 वर्ष अगाडि डिक्लेयर गरिदिउँ टिकट। 2 वर्ष अगाडि डिक्लेयर गर्नु स्थानीय तहको मानिसहरू पनि जान्छन् नि सबैजना, होइन? सबै काम गर्छ। काम गरेपछि के भने स्थानीय तह पनि हामी जित्छौँ, प्रदेश तह पनि जित्छौँ, सङ्घीय तह पनि जित्छौँ। अहिले त 3 तहको सरकार छ नि, तिनै तहमा चुनाव जित्न आवश्यक हुन्छ। प्रतिनिधि सभामा मात्रै चुनाव जितेर पुग्दैन, प्रदेशमा पनि चुनाव जित्नु पर्यो, होइन? स्थानीय तहमा पनि चुनाव जित्नु पर्यो। त्यसैले पार्टीले ध्यान दिँदाखेरि तिनै तहमा प्रतिनिधि सभामा 3 वर्ष अगाडि टिकट घोषणा गर्ने, होइन? प्रदेश सभा र स्थानीय तहमा 2 वर्ष अगाडि टिकट घोषणा गरेर यदि हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ यसले पार्टीलाई, होइन, बहुमत ल्याउनको निम्ति तिनै तहमा, सङ्घीय तह, प्रदेश तह र स्थानीय तहमा बढीभन्दा बढी स्थानमा जित्न र यो समानुपातिकमा पनि बढीभन्दा बढी मत ल्याउनलाई चाहिँ यसले सहयोग पुग्छ जस्तो मलाई लाग्छ।
हस्, समयावधि सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
हस्, धन्यवाद। आदरणीय दर्शक, कार्यक्रम स्टार टाइम्समा आज हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता कल्याण गुरुङ र हामीले समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर आज कुराकानी गर्यौं र फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस् त आजलाई बिदा पाऊँ। नमस्कार।